तपाईँ आफू राजनीतिक आस्थाले एमाले सम्बद्ध हुनुहुन्छ, विचारको आस्थाले, अर्को तपाईँको आफ्नो त्यो मान्छेको आफ्नो त्यो एउटा प्राइभेट कुरा पनि हो, प्राइभेसी पनि हुन्छ। तैपनि तपाईँको आस्था एमालेमा रहँदा रहँदा एमाले तपाईँको त पहिचानको आधारमा त स्वीकारेको छैन। पहिचान भनेको त जाति विद्रोह भन्छ, जाति विखण्डन ल्यायो भन्छ। भनिसकेपछि तपाईँको पार्टीको अध्यक्षले तपाईँले अहिलेसम्म भन्नुभएको छ?
किन भनेको छैन?
उसले खुला रूपमा भन्नुभएको छ।
दशौँचोटि भनेको छ। सुन्नु, अब एउटा कुरा के हो भने
कुनै पनि हालतमा कोशी प्रदेश हुनुपर्छ भनेर उहाँले माग गर्नुभएको छ।
त्यो र त त्यसको विरुद्ध हामी लडिरहेछौँ सङ्घर्षको मैदानमा, होइन? र अरूले सजिलै त दिँदो रहेनछ त, होइन? त्यो राजनीतिक इच्छा शक्तिको कुरा अघि मैले गरिनँ, होइन? म हिजो 46 सालदेखि म चाहिँ कम्युनिस्ट आन्दोलनमा लागेको एउटा चाहिँ म एउटा व्यक्ति हुँ, होइन? त्यो हिसाबले मेरो वामपन्थी आस्था सुरुदेखि नै हो, मेरो बाल्यकालदेखि नै भनौँ न एक ढङ्गले, होइन? त्यो हिसाबले हिजो नेकपा एमालेमा आस्था राखिन्थ्यो, सङ्गठित भएर हामी लडेको पनि हो। तर आज म चाहिँ 1.5 दशकभन्दा बढी जब म सामाजिक जिम्मेवारीमा आएँ, म राजनीतिक जिम्मेवारीमा छुइनँ अहिले, होइन? मलाई एमालेको भनेर जति चार्ज लगाए पनि एमालेको कुनै पार्टीको अभियानमा, त्यसको चाहिँ कार्यक्रममा, त्यसको सम्मेलनमा, त्यसको चुनावी अभियानमा मलाई देख्नु भएको छ? कसैले देखाएको छ? कसैले देखाएको छैन। किनभने म अहिले नदेखाएको त के, सामाजिक सञ्जाल खुल्ला छ, त्यत्रो पत्रकारहरू छ, कहीँ न कहीँ त भेट्थ्यो होला नि।
त्यो त नदेखाएको पनि हुनसक्छ फेरि।